नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारको परराष्ट्र नीतिको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर मनमोहन सेन्टरमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ। केही समयपछि उहाँ बालुवाटार फर्कने कार्यक्रम छ। यसबारेमा आजको कार्यक्रममा हामी समीक्षा गर्दैनौँ। आजको कार्यक्रममा हामी नेपाल अमेरिका सम्बन्ध र एमसीसी को बारेमा व्यापक रूपमा बहस गर्दैछौँ। साँच्चीकै एमसीसी कहिले पारित होला, प्रति सभामा सर्वसम्मत होला कि विमति होला कि सत्तारूढ दलभित्र पनि विवाद छ र सत्तारूढ दलकै शीर्ष नेताहरू एमसीसी को विपक्षमा उभिएका छन् र कार्यदलका संयोजक झलनाथ खनालले त स्पष्ट रूपमा भन्नुभएको छ, नेपालको हितमा छैन भने पारित हुँदैन। प्रधानमन्त्रीले भन्नुभएको छ जसरी पनि पारित हुन्छ। प्रचण्ड र माधवकुमार नेपालले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सांसदहरूले मन्त्रीहरूलाई प्रश्न गरिरहँदाखेरि सही उत्तर पाएका छन् मन्त्रीहरूबाट। आजबाट सुरु भएको छ मन्त्री र सांसदको प्रश्न उत्तर कार्यक्रम। आज ऊर्जा मन्त्री वर्षमान पुनले सांसदहरूको प्रश्नको उत्तर दिनुभएको छ। नेपालको विकासमा जलस्रोतको, ऊर्जा शक्तिको महत्त्वपूर्ण भूमिका छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अब नयाँ दिल्लीबाट काठमाडौँ आउनको लागि, उडान मार्फत आउनको लागि पर्मिट अनिवार्य आवश्यकता भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालको प्रस्तावलाई भारतले स्वीकार गरेको छ र दिल्लीबाट काठमाडौँ इन्ट्री हुनको लागि पर्मिट अनिवार्य आवश्यकता गर्दाखेरि साँच्चीकै नेपाललाई फाइदा भएको छ कि बेफाइदा? आजको कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ आज, तर आज हामी नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपालको अमेरिकासँगको सम्बन्ध, युरोपियन युनियनसँगको सम्बन्धको बारेमा र वर्तमान सरकारको कार्यक्रमको बारेमा, योजनाको बारेमा र कार्यशैलीको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष समीक्षा गर्दैछौँ। साँच्चीकै प्रधानमन्त्रीले किन भन्नुभयो सरकार ढाल्ने षड्यन्त्र भइरहेको छ भनेर? बहुमतको सरकार छ, प्रधानमन्त्रीले कहाँबाट सूचना पाउनुभयो र को कसले चाहिँ यो सरकार ढाल्नको लागि षड्यन्त्र गर्दैछ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर राजन भट्टराई, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्ष कार्यकालमा परराष्ट्र नीतिमा हामी कति सफल कति असफल?
2 वर्ष कार्यकालमा तपाईँले समग्रतामा हेर्नुभयो भने हामीले परराष्ट्र नीतिमा असाध्यै राम्रा कामहरू अगाडि बढाएका छौँ। पहिलो र महत्त्वपूर्ण काम भनेको नेपाल फेरिएको नेपालको सन्देश संसारभर गएको छ। हिजोको नेपाल द्वन्द्वमा अल्झिएको नेपाल, हिजोको नेपाल राजनीतिक अस्थिरता बोकेको नेपाल, हिजोको नेपाल असफल राष्ट्र हुन्छ कि हुन्छ कि भन्ने तहको त्यो अवस्थामा पुग्यो भनेर चाहिँ संसारले बुझिरहेको नेपाल अहिले द्वन्द्वलाई समाप्त गरेर शान्ति स्थापना गरेको नेपाल, राजनीतिक अस्थिरतालाई समाप्त गरेर स्थायित्व प्राप्त गरेको नेपाल र राजनीतिक स्थायित्व सँगसँगै अब लोकतन्त्रलाई संस्थागत गर्दै अब आर्थिक समृद्धि, आर्थिक विकास र सुशासनको बाटोतर्फ हिँडेको नेपाल। त्यसो भएको हुनाले नेपाल अब संसारका लागि एउटा महत्त्वपूर्ण हेर्न लायक मुलुक हो भन्ने सन्देश गएको छ। एउटा यो अत्यन्त सकारात्मक नेपालका लागि, नेपालीका लागि खुसीको, गर्वको कुरा हो। दोस्रो, नेपाल आर्थिक विकासको बाटोमा संसारका उच्चतम आर्थिक के अरे विकास गर्ने मुलुकको 10वटा मुलुकभित्र नेपाल पर्न सफल भएको छ, संसारका झन्डै 200 मुलुकमध्ये। त्यो नेपालको इतिहासमै मलाई लाग्छ पहिलोपटक हामी यो खालको गर्वका साथ अन्तर्राष्ट्रिय समुदायका अगाडि भन्न सक्ने अवस्थामा पुगेका छौँ। तेस्रो, अरू थुप्रै मानकहरू तपाईँले चाहिँ सूचाङ्कहरू तपाईँले अस्ति प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको छ, म त्यसमा धेरै डिटेल जान चाहन्न, तर थुप्रै सूचाङ्कहरूमा नेपाललाई सकारात्मक बाटोतर्फ गएको हामीले भनेको होइन, यो विश्व बैङ्कले भनेको छ, एडिबीले भनेको छ, तपाईँको चाहिँ के अरे इन्टरनेसनल मोनिटरी फन्डले भने, अन्तर्राष्ट्रिय मुद्रा कोषले भनेको छ, युरोपियन मतलब चाहिँ मुलुकहरूले भनेका छन्, अमेरिकाले भनेको छ, जापानले भनेको छ। त्यसअनुसार उनीहरू लगानी बढाउनका लागि तयार भएका छन्, अनुदान दिनका लागि तयार भएका छन्। र आज हामी जुन बाटोतर्फ जाँदैछौँ, जसरी मतलब चाहिँ यहाँभित्र सबैको सहमति लिएर हामी जाने प्रयत्न गरिरहेका छौँ, त्यसै गरी अन्तर्राष्ट्रिय समुदायको चासो र अन्तर्राष्ट्रिय समुदायको सकारात्मक धारणा नेपालतर्फ बनेको छ। यो मलाई लाग्छ हाम्रा लागि अत्यन्त ठुलो उपलब्धि हो। यो उपलब्धिमाथि टेकेर अब हामी अझ हाम्रो मतलब चाहिँ विकासको लक्ष्यको गतिलाई तीव्रता दिनुपर्छ।
विकास र समृद्धिको लागि विश्वको सहयोग नेपालले लिन सक्नुपर्छ, भारतको, चीनको, अमेरिकाको, युरोपियन युनियनको, जापानको। तर पछिल्लो समय नेपाल भारत सम्बन्धमा अल्मलिएको हो हामी,
होइन,
हाम्रो दिशा एकदम सही छ, सही ट्र्याकमा गएको छ नेपाल भारत सम्बन्ध, त्यसमा कुनै विवादहरू, समस्याहरू?
सही छ, सही ट्र्याकमा छैन। तपाईँलाई म के भन्छु भने इतिहासको लामो कालखण्डमा रहिरहेका विवादहरू समाधानको क्रममा हामी छौँ। यद्यपि ती विवादहरू बाँकी छन्, तर अहिले अब तपाईँ हेर्नुहुन्छ भने राजनीतिक तहमा जुन विश्वासको वातावरण बनेको छ, दुईटा प्रधानमन्त्रीका बीचमा प्रत्यक्ष कुराकानीहरू नियमित रूपमा भइरहेको छ। त्यसपछि त्यसभन्दा बाहेक तपाईँले देखिरहनु भएको छ विभिन्न आयोजनाहरूको संयुक्त शिलान्यास भइरहेको छ, संयुक्त के अरे उद्घाटन भइरहेको छ। त्यसपछि हामी कतिपय समस्या आउँदाखेरि तिनको तत्काल समाधानमा जुटेका छौँ। उदाहरणको लागि अहिले पछिल्लो पाम आयलको कुरा गर्नुहोस्। पाम आयललाई रोक्ने भनेर भारतले एउटा निर्णय गर्यो, त्यो अप्रत्याशित निर्णय थियो हाम्रा लागि। हाम्रो मुलुकमा आएर रिफाइन गरेर जुन मतलब चाहिँ नियमअनुसार हामीले निर्यात गरिरहेका छौँ र हाम्रो निर्यातको सबैभन्दा ठुलो निर्यात गर्ने वस्तुका रूपमा स्थापित भएको पाम आयल हुँदाखेरि हाम्रो ठुलो लगानी त्यसमा जोखिममा परेको थियो। त्यो लगानीको जोखिममा परेको त्यो लगानीलाई सुरक्षित गर्ने र सँगसँगै हाम्रो निर्यात बढावा दिनका लागि हामीले प्रयास गऱ्यौँ। भारतले सकारात्मक मतलब चाहिँ ऊ दियो र अहिले त्यो चाहिँ खुल्यो। म तपाईँलाई एउटा उदाहरण भनेको, त्यसभन्दा बाहेक हामीले एयर रुटको लगभग समस्या समाधान गरेका छौँ। डुबानको विषयमा हामीले संयुक्त टोली बनाएर प्रतिवेदन तयार गऱ्यौँ र त्यो प्रतिवेदनका आधारमा तपाईँको चाहिँ केही 12-15 ठाउँ त्यसको चाहिँ समस्याग्रस्त ठाउँ देखाइएको छ। त्यसमध्येको 7-8 ठाउँको चाहिँ समस्या समाधान भइसकेको छ। अब केही ठुला कुराहरू, ठुला आयोजनाहरूका कारणले मतलब चाहिँ अलि त्यो संरचनाहरू ठुला भएको कारणले त्यसलाई कसरी जाने भन्ने विषयमा चाहिँ कामहरू अगाडि बढिरहेको छ। तेस्रो कुरा म तपाईँलाई आयोजनाहरू नेपालमा लगानी गरेर भारतका जहिले पनि आयोजनाहरू अरू मुलुकहरूले छिटो छिटो गर्ने तर भारतको ढिला हुने मतलब चाहिँ हिजोको अवस्था थियो। आज तपाईँ देखिरहनु भएको छ भारतकाले अगाडि सारेका आयोजनाहरू समयमा धमाधम पुरा हुँदै गइरहेका छन्। त्यो पछिल्लो उदाहरण समयभन्दा अगाडि नै पुरा भएको नेपाल भारत पाइपलाइन होइन, तपाईँको चाहिँ रक्सोल अमलेखगञ्ज पाइपलाइनको कुरा गर्नुहोस्। त्यसभन्दा बाहेकका अरू हुलाकी सडकको कुरा गर्नुहोस् या मतलब चाहिँ हाम्रो भूकम्प पछिको पुनर्निर्माणको कामको कुरा गर्नुहोस् या विराटनगरको र वीरगञ्जको आइसिपीको कुरा गर्नुहोस्, यी सबै आयोजनाहरूले अहिले गति लिएको अवस्था छ र कतिपय सम्पन्न भएका अवस्थामा छन्। यसले के देखाउँछ भनेर भन्दाखेरि हिजोको अवस्थामा नेपाल भारत सम्बन्ध जुनसुकै कोणबाट हेर्नुभयो भने पनि छैन। हो, हामीसित इतिहासदेखिका केही विषयहरू बाँकी छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्पष्ट रूपमा भन्नुभएको छ कालापानीको समस्या समाधान हुन्छ भनेर उहाँले पार्लियामेन्टमा पनि भन्नुभएको छ।
हो,
सुरक्षा फौज कालापानीबाट भारतले हटाउँछु भनेर प्रधानमन्त्रीको सङ्कल्प पनि आएको छ। त्यो कति सम्भव छ डाक्टर राजन भट्टराई?
त्यो सम्भव छ, त्यो सम्भव छ। त्यो यस आधारमा सम्भव छ कि आजको दुनियाँको दुईटा मुलुकको सम्बन्ध भनेको पहिलो विश्वासको सम्बन्ध हो। त्यो विश्वासको सम्बन्ध स्थापित भइसकेपछि तपाईँका इतिहासदेखि आइरहेका समस्याहरूलाई तपाईँ टेबलमा बसेर छलफल गरेर त्यसलाई टुङ्ग्याउने हो। यो संसारभरको अहिलेको त्यो कुटनीतिको मतलब चाहिँ कुटनीतिक प्रयासबाट ती समस्याहरू समाधान गर्ने हो। यो कुटनीतिक अभ्यासमा नेपाल र भारत हामी अब प्रवेश मतलब हामी गर्दै आइरहेका छौँ। अब हाम्रा समस्या समाधानतर्फ पनि हामी यो प्रयासमा जानुपर्छ। सीमाकै कुरा तपाईँले लिएर आउनुभयो। सीमाका विषयमा दुईटा कुरामा हाम्रो दुईटै मुलुकका बीचमा सहमति छ। त्यो एउटा यो कालापानी, लिम्पियाधुरा, लिपुलेख विवादित भूमि हो भन्ने विषयमा हाम्रो सहमति छ। दोस्रो, यो विषयलाई वार्ताद्वारा समाधान गर्नुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ। यो सीमाको सुस्ता होस् या कालापानी लिम्पियाधुराको समस्या होस्, यसलाई यो विवादित भूमि हो भन्ने कुरामा स्वीकारिसकेपछि अब वार्तामा बसेर छलफल अगाडि बढौँ भन्ने कुरामा हामी सहमति भइसकेका छौँ। यो सहमति नै हाम्रो एउटा प्रस्थान बिन्दु हो। यो प्रस्थान बिन्दुबाट हामीले पत्राचार अगाडि बढायौँ। पत्राचारपछि उतापट्टिबाट सकारात्मक जवाफ आएको छ कि अब हामी वार्तामा बस्न तयार छौँ भन्ने कुरा आएको छ। अब मलाई मेरो विश्वास के हो भने निकट भविष्यमा वार्ताको मिति तय हुन्छ नेपाल र भारतका बीचमा र त्यो मिति तय भइसकेपछि दुईटा परराष्ट्र सचिवलाई जुन जोइन्ट कमिसनले पनि निर्देशन दिएको छ र अहिले नेपालले पहल पनि गरिरहेको छ, त्यो पहलका आधारमा उहाँहरू बस्नुहुन्छ। बसिसकेपछि आफूसित रहेका ऐतिहासिक तथ्य प्रमाणहरूका लाई अगाडि राखेर बहस हुन्छ, छलफल हुन्छ र यसलाई मात्र एउटा निचोडमा पुर्याउने प्रयास हुन्छ।
तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सिमानाको समस्या अहिलेसम्म समाधान भएको छैन। दीर्घकालीन रूपमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा एउटा सहमति भएको छ, वार्ताको टेबलबाटै यो समस्याको समाधान गर्ने।
तर तपाईँले हेर्नु भएको छ यहाँका बुद्धिजीवीहरूको एउटा तर्क आएको छ, एउटा नक्सा त बनाउन सक्दैन, कालापानी चाहिँ नेपालको नक्सामा हो भनेर नेपाल सरकारले देखाउन सकेन, त्यसैले कसरी यो समाधान गर्न सक्छ, कसरी भारतसँग डिल गर्न सक्छ भनेर बुद्धिजीवीहरूले सरकारमाथि कटाक्ष गरिरहेछन्।
होइन, मेरो विचारमा अब खोइ को बुद्धिजीवीले त्यो भन्नुभयो, त्यो नक्सा बनाएका भोलिपल्ट नेपालको जमिन भइहाल्ने थियो भने त अब हामीले कुनै समस्या मतलब उनै गर्नुपर्ने थिएन।
डाक्टर राजन भट्टराई,
तपाईँलाई म के भन्छु भने नेपालको इतिहासमा यही सरकार पहिलो हो जसले लिम्पियाधुरा अर्थात् काली नदी पूर्वको भाग नेपालको हो भनेर किटानी साथ भारतलाई लेखेर पठाएको छ। इतिहासमा पहिलोपटक त्यो किटानी साथ प्रधानमन्त्रीले रोस्टममा उभिएर भन्नुभएको छ। त्यो किटानी साथ उहाँले सर्वदलीय बैठक बोलाउनु भयो र त्यो बैठकको निर्णय भएको छ हामी सबैको। अहिले त यो हाम्रा लागि त अत्यन्त ठुलो उपलब्धि हो, यो हाम्रा बीचमा एउटा स्पष्टता, नत्र योभन्दा अगाडि यो तहको स्पष्टता थिएन र यो तहबाट भारतसित मतलब चाहिँ हामीले पत्राचार पनि गरेका थिएनौँ कि लिम्पियाधुरादेखि पूर्वको भूभाग अथवा काली नदीको देखि पूर्वको भूभाग नेपालको हो, लिम्पियाधुरा, लिपुलेक र मतलब चाहिँ कालापानी भन्ने कुराको स्पष्ट रूपमा लिखित कुरा भारतसित पत्राचार गरेर तोकेर, हिजो कालापानी भनिन्थ्यो, कतिले लिपुलेकसम्म भन्थे, तर लिम्पियाधुरासम्मको भूभागलाई भन्ने कसैले पनि भनेको अवस्था थिएन। आज त्यो भनेका छौँ हामीले। दोस्रो कुरा, यो विषय अब हामी हाम्रा तथ्य प्रमाणका आधारमा त्यो हामी फिर्ता ल्याउँछौँ, किनभने हामीसित त्यो तहको तथ्य र प्रमाण छ भन्ने हाम्रो दाबी छ। अब दाबी हाम्रो रहेको छ, भारतको आफ्नो खालको दाबी रहेको छ, त्यसकारणले यो विवादित भूमि भयो नि। हाम्रो दाबीलाई भारतले मानिदिएको थियो भने त विवादित भूमि नै बन्दैन थियो, यो खालको बन्नु पर्दैन थियो।
तर नेपालको नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेख किन राख्न सकिएन त?
अब म तपाईँसित जहाँसम्म म भन्छु सकिन्छ, त्यो समस्या छैन, त्यो सकिन्छ, त्यो बनाउने क्रममा छ सरकार, त्यसलाई मतलब चाहिँ प्रकाशित गर्ने क्रममा छ।
के कारणले त डाक्टर राजन भट्टराई?
प्रधानमन्त्री रोस्टरमा उभिएर भनिसक्नु भएको छ हामी त्यसलाई छाप्छौँ भनेर।
होइन, जमिनै फिर्ता गर्न म तयार छु भनेर प्रधानमन्त्रीले भन्नुभयो, नक्साको के कुरा गर्नुहुन्छ भनेर।
तर त्यो ठुलो कुरो भन्नुभएको छ भने हो, त्यही मैले पनि त्यही भन्न खोजेको तपाईँलाई कि जब जमिनकै कुरा हामी छलफल गरेर त्यो तहबाट दाबी गरेर भारतसित पत्राचार गरिरहेका छौँ भने नक्सा छाप्ने कुरा ठुलो कुरा होइन। नक्सा छाप्ने कुरालाई लिएर जुन ढङ्गको मतलब चाहिँ प्रचार गर्न खोजिएको छ, जुन ढङ्गले मतलब चाहिँ विषयलाई अर्कोतिर मोड्न खोजिएको छ, त्यस्तो काम नगरौँ। त्यो त प्राविधिक कुरा हो, सामान्य कुरा हो। एउटा नक्सा छाप्नु र नछाप्नुसित हामीले अहिले लगेर छापेको नक्सा लगेर टेबलमा राख्दा हामी धेरै बलियो देखिने, हामीले मतलब चाहिँ पुरानो नक्सा राख्दाखेरि जति बेलादेखिको पहिलादेखि हाम्रो चाहिँ सुगौली सन्धि यताको नक्सा लिएर जाँदा चाहिँ हामी कमजोर देखिने हो र बरु सुगौली सन्धि यताको त्यो प्रमाणित नक्सा चाहिँ हामीसित खोजेर हामीले राखेका छौँ, जम्मा गरेका छौँ, त्यो नक्सा देखाउँदै हामी बलियो हुने हो नि। आज छापेको नक्साले त मतलब चाहिँ उनीहरूले के भन्छ, यो त तिमीहरूले आज छापेको हो, पहिलाको तथ्य प्रमाण जति बेला सुगौली सन्धिले हाम्रो सीमा निर्धारण गरेको थियो नेपाल र भारतका बीचमा, त्यो प्रमाण ल्याउन भनेर भन्दा हामीसित त्यो भएन भने पो हामीलाई डर हो त। हामी त त्यो तयार गरेर बसेका छौँ। त्यो नक्साका आधारमा हामीले नयाँ नक्सा बनाउने कुरा ठुलो कुरो विषय नै होइन, त्यो बन्छ। प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, सरकारले त्यस अनुसारको तयारी गरिसकेको छ।
त्यसो पहिलो प्राथमिकता भूभाग फिर्ता गर्ने कि नक्सा बनाउने नेपाली सरकारको?
एक्ज्याक्टली भूभाग फिर्ता गराउने कुराका लागि गरिने पहल नै पहिलो कुरा हो। नक्साको कुरा त तपसिलको विषय हो, त्यसपछि तपाईँले गर्दै जाने कुरा हो, गर्नु पनि पर्छ, नगर्ने भन्ने कुरो भएन। आफ्नो भूभाग भनेर दाबी गरिसकेपछि त्यसको नक्सा बनाउने कुरा ठुलो कुरा मान्नु हुँदैन, तर त्यो नै सबै हो कि जस्तो गरी हामी जे भनिरहेका छौँ नि त्यो होइन। त्यो भनेको चाहिँ तपाईँले नक्सा लिएर गएर टेबलमा राख्दाखेरि त्योभन्दा ऐतिहासिक नक्सा चाहिँ हामी टेबलमा राखौँ न, त्यसो गर्दाखेरि हाम्रो प्रमाण, हाम्रो तथ्य र त्यो तथ्य र प्रमाणका आधारमा हामीले मतलब चाहिँ उनीहरूसित टेबलमा बहस गर्न सक्छौँ र कसरी तपाईँहरूले यहाँ चाहिँ नेपाली भूभागलाई यसरी लिएर जानुभयो, ल अब फिर्ता गर्नुपर्छ भनेर हामीले भन्न सक्छौँ। त्यो भन्ने हिम्मतका साथ, तयारीका साथ हामी वार्तामा बस्नुपर्छ।
केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई पटक नेपाल भ्रमण भएको छ।
अघिल्लो र यो कार्यकालमा त चार पटकै भयो, तर दुई पटक भयो।
अहिले पनि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले निम्ता दिनुभएको छ नरेन्द्र मोदीलाई नेपाल आउनको लागि। कति सम्भव छ? सगरमाथा संवादमा उहाँ आउने सम्भावना छ कि छैन?
म मिति भन्न सक्दिनँ, तर भारतीय प्रधानमन्त्रीले म आउँछु भनेर भन्नुभएको छ र मलाई लाग्छ निकट भविष्यमा उहाँको नेपाल भ्रमण हुन्छ।
मोदीको नेपाल भ्रमण हुन्छ निकट भविष्यमा, त्यसको गृह कार्यमा नेपाल सरकार जुटेको छ।
हुन्छ, हुन्छ, जुटेको छ सरकार पनि
नेपाल भारत सम्बन्ध अहिले प्रगाढ छ, सुमधुर छ।
राम्रो छ। हामीले इतिहासदेखि आएका केही समस्याहरूको समाधान गर्दै जानुपर्छ यही उचाइमा रहेर, र अहिले अत्यन्त सुमधुर हिसाबले हामी अगाडि बढेका छौँ। हामी समस्याहरूलाई समाधान गर्दै यो जुन खालको एउटा राम्रो वातावरण बनेको छ, विश्वासको वातावरण बनेको छ, त्यसमाथि उभिएर हामी यसलाई अझ नयाँ उचाइमा लिएर जान दुवै तर्फका सरकारहरू प्रतिबद्ध छन्। जनस्तरमा पनि सम्बन्ध राम्रो छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, भारतले एउटा निर्णय गरेको छ, अब नयाँ दिल्लीबाट सिधै काठमाडौँ आउनको लागि पासपोर्ट देखाउनु पर्यो एन्ट्रीको लागि। त त्यो प्रस्ताव भारतले किन राख्यो?
भारतले राखेको होइन, त्यो प्रस्ताव हाम्रो तर्फको प्रस्ताव हो।
त्यो प्रस्ताव चाहिँ हाम्रो एउटा समस्या हामीले लामो समयदेखि भोगिरहेका छौँ, तपाईँलाई पनि थाहा छ, धेरै नेपालीहरू अनधिकृत रूपमा गैरकानुनी रूपमा भारत भूमि प्रयोग गरेर विभिन्न मुलुकहरू जाने क्रम भएको छ। त्यसले गर्दाखेरि विभिन्न मुलुकहरूमा हामीले समस्या झेलिरहेका छौँ, चाहे लिबियाको समस्या होस्, चाहे इराकको समस्या होस्, चाहे अफगानिस्तानको समस्या होस्, यस्ता अत्यन्त ट्रबल स्पोटहरू होइन, अत्यन्त जोखिमयुक्त ठाउँहरूमा नेपालीहरू जानका लागि उनीहरूको सबै सुरक्षित वातावरण छ कि छैन भनेर यहाँ चेक जाँच गरेर पठाउने व्यवस्था नेपालको एयरपोर्टबाट उनीहरू प्रस्थान गर्दा सहज छ। त्यो स्थानबाट के अरे नेपालको एयरपोर्ट प्रयोग नगरिकन भारतीय भूमि प्रयोग गरेर जाँदाखेरि समस्याहरू आए एउटा। दोस्रो चाहिँ नेपाली चेलीहरूको अब यो बेचबिखनको जुन खालको एउटा लामो समयदेखि हामी भोगिरहेका छौँ, अत्यन्त अमानवीय किसिमको क्रियाकलाप, यसलाई नियन्त्रण गर्नका लागि पनि हामीलाई भारतीय भूमि उनीहरूले दुरुपयोग गरेको अवस्था हो। त्यो कुरालाई नियन्त्रण गर्न के गर्दा यसलाई नियन्त्रित हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्दाखेरि एउटा कुरा चाहिँ तल स्थलमार्गबाट जाने अनि त्यहाँबाट थर्ड कन्ट्री उड्ने जुन खालको प्रवृत्ति भएको छ त्यसलाई त रोकिएको छ। त्यो रोकिँदा रोकिँदै पनि मान्छेहरू फेरि मतलब चाहिँ नेपाल फर्केर आउने अनि फेरि प्रयोग गरेर जाने खालको कुरा भएको हुनाले उनीहरू चाहिँ होइन हामी स्थलमार्गबाट गयौँ माथिबाट आयौँ भने त हामीलाई त भोलि त कडा हो, अब चाहिँ नपाइने रहेछ भनेपछि त्यसले नियन्त्रण गर्न सहयोग पुर्याउँछ भन्ने आधारमा यो कुरा अगाडि बढेको रहेछ। यो कुरा अगाडि बढेपछि भारतीय सरकारले पनि अहिले त्यो स्वीकृति दिएछ। तर यस विषयमा अहिले अब हिजो त्यो कुरा भएछ सहमति, आज केही पत्रपत्रिकामा यो न्युज आइसकेपछि विभिन्न किसिमका प्रतिक्रियाहरू आएका छन्। यसको व्यवहारिक पक्ष के हुन्छ त्यो हेरेर बाँकी नै छ। व्यवहारिक पक्ष जस्तो एउटा प्रश्न के उठेको छ भने अब यहाँ मान्छे विभिन्न कारणले तलबाट जाने अनि उता सबै काम सकेपछि फर्केर आउनका लागि सहज हुने कुरा हुँदाहुँदै किन गरियो भन्ने पनि प्रश्न उठेको छ। त्यो उठेका प्रश्नहरू र त्यसका व्यवहारिक कुरालाई हेरेर के गर्नुपर्छ त्यसलाई भोलि पुनरावलोकन गर्नुपर्ने, पुनः मतलब चाहिँ त्यसलाई लेखाजोखा गर्नुपर्ने अवस्थामा चाहिँ हामी छौँ। अहिले चाहिँ त्यो कुरा लागू भएको देखियो।
त्यसो भए नेपाली नागरिकले भारत जानको लागि नागरिकता देखाए पनि पुग्छ, तर नयाँ दिल्लीबाट काठमाडौँ आउनको लागि चाहिँ पासपोर्ट देखाउनु पर्यो होइन?
पुग्छ, हेर्छ पासपोर्ट देखाउनु, पासपोर्ट मात्रै होइन, त्यो पासपोर्टमा चाहिँ नेपालबाट भारत गएको भनेर छाप हानेको पनि देखिनु पर्यो।
त्यसमा नेपाल सरकार सकारात्मक छ। अब के के देखाउनु पर्छ ठ्याक्कै?
पासपोर्ट मात्रै देखाउँदा त केही समस्या छैन मान्छे त।
त्यसो भए वीरगन्जबाट रक्सोल जानको लागि पनि त्यो नाकामा पनि पासपोर्टमा चाहिँ छाप हाने हुनु पर्यो।
अब तपाईँ भोलि चाहिँ हवाईबाट फर्किन चाहनुहुन्छ भने छाप हाने आउनु पर्यो। हवाईबाट फर्किन चाहनुहुन्न भने त परेन। हवाईबाट फर्कनु चाहनुहुन्छ भने चाहिँ त्यो तपाईँ वीरगन्जबाट रक्सोल जानुभयो, त्यसपछि तपाईँ चाहिँ म ल्यान्डबाटै आउँछु, तल स्थलमार्गबाटै आउँछु भन्नुभयो भने त तपाईँलाई केही पनि परेन। होइन म त हवाई मार्ग प्रयोग गर्छु भनेर तपाईँ चाहिँ कलकत्ता वा दिल्ली गएर वा मुम्बई वा बेङ्गलोर गएर फर्किन्छु भनेर भन्नुभयो भने चाहिँ तपाईँको त्यो पासपोर्टमा रक्सोल क्रस के वीरगन्जबाट रक्सोल जाँदा क्रस गरेर पर्मिट चाहिँ हुनु पर्यो उताबाट आउँदा किसिमको चाहियो भारतबाट आउँदा।
त्यसो नेपाल इन्ट्री गर्नलाई पर्मिट चाहिँ हुनै पर्यो अब भारतबाट आउँदाखेरि। त्यसले गर्दा नेपाललाई फाइदा हुन्छ कि घाटा हुन्छ?
तर अब यो चाहिँ हो एक्ज्याक्टली म त्यही भन्दैछु तपाईँलाई, यो चाहिँ अब एउटा नयाँ प्रयोगको अवस्था देखियो। यो नयाँ प्रयोगले हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने एउटा प्रश्न उठेको छ। यसको मतलब चाहिँ आफ्नो ठाउँमा चाहिँ हिजोबाट मात्रै लागू भएको हुनाले। दोस्रो कुरा यसको समस्या के उठेको छ भने यसको चाहिँ यो चाहिँ एकपक्षीय भयो। जस्तो भारतीयहरू चाहिँ यहाँबाट सीमाबाट या स्थलमार्गबाट आएर नेपालको एयरपोर्ट प्रयोग गरेर उडेर दिल्ली जाँदा चाहिँ केही देखाउन नपर्ने, त्यो खालको इन्ट्री एक्जिटको पर्मिटको कुनै कुराको मतलब हुनु नपर्ने, नेपालीले चाहिँ भारतबाट उडेर यता आउँदा चाहिँ पर्ने, किन यो एकपक्षीय, यो त रेसिप्रोकल बेसिसमा हुनु पर्यो नि, द्विपक्षीय रूपमै हुनु पर्यो नि भन्ने प्रश्न पनि उठेको छ। त्यसो भएको हुनाले यस विषयमा भर्खर आज न्युज आएको छ, यसको व्यवहारिक कुराहरू के कस्तो अवस्था छ र यो लागू गर्दाखेरि पर्ने यसका असरहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ अध्ययनकै विषय भएको हुनाले म तपाईँलाई निचोडमै यो ठिक यो बेठिक भनेर अहिले निचोडमै भनिहाल्ने स्थिति छैन।
किन भारतीयहरू पनि धेरै आउँछन्, तपाईँलाई थाहा, सडक प्रयोग गरेर तल्लो बाटो प्रयोग गरेर धेरै भारतीयहरू नेपाल आउँछन्।
थाहा छ, ठुलो सङ्ख्या छ नि, छ आउँछ
रक्सोलबाट काठमाडौँ आइसकेपछि फेरि हवाई मार्ग प्रयोग गरेर उनीहरू दिल्ली जाँदाखेरि त्यो सहजता चाहिँ भारतलाई चाहिँ हुने अनि नेपालीलाई चाहिँ नहुने, यी प्रश्नहरू त जटिलताका साथ आएको छ नि।
जान्छ। अहिले त्यो दिल्ली जाँदा हुने नहुने यो आएको छ। यो आएको हुनाले यो प्रश्न उब्जिएको हुनाले यस विषयमा त्यही भएर त मैले भने फेरि एकचोटि हामीले यसको बारेमा छलफल गर्न जरुरी छ।
दुई पक्ष बिचमा छलफल हुन्छ अब। त्यसो नेपालको प्रस्ताव हो यो।
नेपालको प्रस्ताव हो, मैले त्यही बुझेको छु।
नेपाल अमेरिकाको कुरा गरौँ, तपाईँलाई थाहा छ आजको दिनमा एमसीसी पारित गर्ने कि नगर्ने भनेर नेपालमा जसरी बहस भएको छ, अमेरिकाको चित्त दुखाइ त छ नि डाक्टर राजन भट्टराई।
अब यस्तो हो, यो एमसीसी का बारेमा अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने जुन मतलब अनुदान अमेरिकाले विभिन्न विकासशील देशलाई दिँदै आएको छ, त्यो अनुदानको विषयलाई लिएर हाम्रो लामो अभ्यास के अरे गृह कार्यबाट हामी सम्झौता गऱ्यौँ।
सम्झौता गरेको पनि अब कार्यान्वयन भएर अन्तिममा एक दुईवटा बुँदा मात्रै कार्यान्वयन हुन बाँकी छ, त्यसका सबै कुराहरू कार्यान्वयनमा गइसके। त्यो भनेको अब त्यसको एउटा शर्त संसदबाट पारित हुने भन्ने कुराका कारणले गर्दा यसको चाहिँ कार्यान्वयन सुरु गर्ने मिति चाहिँ सर्दै सर्दै गएको छ। त्यो कुरालाई हामीले जुन तहमा विवाद भयो, जुन ढङ्गले यसलाई विवाद बनाइयो र जुन ढङ्गले यसलाई लिएर जाने कोसिस भयो, त्यसले समग्रतामा नेपाललाई, नेपालको विश्वसनीयता, अन्तर्राष्ट्रिय समुदायका बीच नेपालको विश्वसनीयतालाई बढावा दिएको छैन। त्यसले चाहिँ वास्तवमा हामी सम्झौता गर्ने, भर्खरै मतलब चाहिँ अगाडिको सरकारले सम्झौता गर्ने, अनि त्यो सरकार परिवर्तन भएर नयाँ सरकार आउने बित्तिकै त्यसले चाहिँ विवाद झिक्ने जस्तो। अनि अब अझ अचम्मको कुरा के भएको छ भने हिजो त्यो सरकारको संयुक्त सरकार थियो, त्यो संयुक्त सरकारमा रहेको तत्कालीन नेकपा माओवादी जो चाहिँ त्यो सम्झौताको एउटा हिस्सेदार हो होइन, त्यति बेलाको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा अहिले जो सभामुख भएर भर्खरै फेरि जेल परेर छुट्नु भएको छ, उहाँ समेत वार्तामा उहाँका विभिन्न तहमा उहाँले वार्ता गरेको कुराहरू समेत त्यहाँ देखिन्छ। त्योभन्दा अझ अगाडि यो सम्झौतालाई अगाडि लिएर जानका लागि क्याबिनेटको कमिटी बनाउने काम चाहिँ नेकपाका नेकपा माओवादीका तत्कालीन अध्यक्ष र वर्तमान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटले गरेको छ। शेरबहादुर देउवाको क्याबिनेटले नेगोसिएसन गरेको छ। त्योभन्दा अगाडि जानुभयो भने केपी ओली प्रधानमन्त्री भएका बेलामा क्याबिनेटबाटै विभिन्न निर्णयहरू भएका छन्। त्योभन्दा अगाडि जानुभयो भने सुशील कोइरालाको पालामा केही काम भएको छ, खास गरी अर्थमन्त्री रामशरण महतो हुँदा। त्योभन्दा अगाडि जानुभयो भने बाबुराम भट्टराई झलनाथ खनालको पालादेखि निर्णयहरू क्रमिक रूपमा हुँदै आइरहेका छन्।
त्यसो झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि पनि भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ वासिङटन डिसी गएर सहमति गरेर आउनुभएको एमसीसी पारित गर्ने भनेर।
पनि भएको छ, अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ वासिङटन गएर उहाँले यसलाई अगाडि बढाउने भनेर सहमति गरेर आउनु थियो।
तर अहिले आएर झलनाथ खनालले विरोध गरिरहनु भएको छ यसको।
म त्यही भएर मैले के भन्न खोजेको भने हामीले अलिकति आफैले गरेका कामप्रतिको उत्तरदायित्व सबै नेताहरूले लिनु पर्यो। आफू संलग्न भएर अगाडि बढाइएका कुराप्रतिको जिम्मेवारी पनि हामीले नलिएर अनि समयअनुसार हामीले बोल्न थाल्यौँ भने, समयअनुसार आफ्ना अभिव्यक्तिहरू दिन थाल्यौँ भने हामीप्रतिको हाम्रो मतलब चाहिँ विश्वसनीयतामाथि अरूले के भन्छन् भनेर हामीले हेर्नु पर्यो। आफूले आफैलाई मतलब चाहिँ मूल्याङ्कन गर्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले एउटा यो पक्ष छ। दोस्रो, त्यसका प्रावधानहरू हामीले हेऱ्यौँ भने कुनै पनि त्यस्तो छैन जसका जुन विषयहरू चाहिँ यहाँ हामीलाई अत्यन्त घातक हुन्छ, यो चाहिँ हुन्छ भन्ने खालको छैन। शर्तहरूकै कुरा गर्नुहुन्छ भने त्योभन्दा कडा शर्त भएका आयोजनाहरू अथवा मतलब चाहिँ लगानीहरू हामीले लिएका छौँ, ऋणको रूपमा पनि लिएका छौँ। कतिपय विदेशी ऋणबाट पैसा मात्रै होइन, उनीहरूकै काम कन्ट्र्याक्टरहरू आउनुपर्ने, ठेकदारहरू आउनुपर्ने, उनीहरूले नै मतलब चाहिँ कच्चा पदार्थ चाहिँ यति प्रतिशत हाम्रो प्रयोग हुनुपर्ने भन्नेसम्मका कामहरूलाई पनि मानेर हामीले आयोजनाहरू अगाडि बढाएका छौँ। त्यस्ता शर्तहरूको तुलनामा त यो एमसीसी त अनुदान हो एउटा। दोस्रो, यो 5 वर्षका लागि हो, यो 5 वर्षपछि आफै यो खारेज भएर जान्छ। तेस्रो, यो आयोजना नितान्त आयोजना छनौट पनि नितान्त हामीले नै गरेका हौँ। चौथो, यसमा राजनीतिक र सैनिक किसिमको कुनै कुरा नै गर्न नपाइने भन्ने त्यसको कानुनमै उल्लेख भएको छ। पाँचौँ, यसका प्रावधानहरू जुन छन् मतलब चाहिँ सम्झौताका प्रावधानले कहीँ कतै पनि यसको सैनिक गन्ध पनि आउँदैन, यसको राजनीतिक गन्ध पनि आउँदैन। छैटौँ, यदि हामीलाई चित्त बुझेन भने मान्नुहोस् त्यहाँ कुनै किसिमको हाम्रो चाहिँ राष्ट्रिय अहितै हुने भयो भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त्यसलाई एक महिनाको सूचना दिएर हामीले खारेज गर्न सक्छौँ, हाम्रै तर्फबाट खारेज गर्न सक्छौँ। यसरी अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरूलाई आधार बनाएर हामीले मतलब चाहिँ बुँदागत रूपमा छलफल गरेर टुङ्ग्याएको विषयमाथि अहिले आएर विवाद झिकेर यो हुन्छ र हुँदैन भनेर मान्छेलाई एक किसिमको अब भ्रम, जनस्तरमा भ्रम छर्ने काम जुन भइरहेको छ र जुन खालको मतलब चाहिँ विवाद यसलाई गरिएको छ, यसले राष्ट्रलाई, जनतालाई र सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय छविलाई बढावा दिएको छ, यसले सहयोग गरेको छ भन्ने मलाई लाग्छ।
अमेरिकाले नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको पनि छ, सहयोग पनि गरेको छ डाक्टर राजन भट्टराई।
अमेरिका छ,
तर अहिले आएर सैन्य गठबन्धनमा लिएर जानको लागि, चीनलाई कमजोर बनाउनको लागि र इन्डो पेसिफिकमा नेपालको भूमिकालाई बलियो बनाउनको लागि चाहिँ यो एमसीसी चाहिँ नेपालको लागि अमेरिकाले दिएको हो यो अनुदान। ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
त्यस्तो होइन। पहिलो त एमसीसी 2004बाट सुरु भयो। दोस्रो, एमसीसी यो इन्डो पेसिफिक रिजनका लागि मात्रै छैन, यो युरोपियन मुलुकहरूले पनि लिएका छन्, यो अफ्रिकन मुलुकहरूले पनि लिएका छन्, यो ल्याटिन अमेरिकन मुलुकहरूले पनि लिएका छन्। तेस्रो, यसको सैनिक गठजोड कुनै पनि छैन भनेर भनिएको छ, यसको सैनिक क्षेत्रमा खर्च गर्न नपाइने भनिएको छ। र अर्को यसको मतलब चाहिँ पक्ष के हो भनेर भन्दाखेरि अब अमेरिकाको इन्डिया के अरे इन्डो प्यासिफिक रिजनमा अर्थात् एसिया रिजनमा, प्यासिफिक रिजनमा उसका आफ्ना के नीति हुन सक्छन्, विश्व मतलब चाहिँ क्षेत्रमै विश्वव्यापी रूपमै उसका आफ्ना रणनीति होलान्, उसका आफ्ना मतलब चाहिँ अरू किसिमका नीतिहरू कार्यनीतिहरू होलान्। हामीलाई चासो के हो भने हामी अरूको के रणनीति छ त्यसका आधारमा हाम्रो नीति तय गर्ने होइन। हामीले त हाम्रो राष्ट्रिय हितलाई आधार मानेर हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता, हाम्रो असंलग्नताको सिद्धान्तप्रतिको हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ पञ्चशीलका सिद्धान्तप्रतिको हाम्रो प्रतिबद्धता, संयुक्त राष्ट्रसङ्घको बडापत्रप्रतिको हाम्रो प्रतिबद्धता, त्यसमाथि उभिएर तय गरिएको विदेश नीति हो। यो हाम्रो राष्ट्रहितलाई केन्द्रभागमा राखेर गरिएको विदेश नीतिका आधारभूत कुरालाई आघात पर्ने किसिमका सहयोग हामी केही पनि लिँदैनौँ। यो हाम्रो एकदमै निर्धारित मतलब स्टेटेड पोलिसी भन्छ नि, एकदमै कुनै पनि हिसाबले यताउति गर्न नमिल्ने। सरकार परिवर्तन हुँदा मात्र होइन, सत्ता व्यवस्था परिवर्तन हुँदा नि हाम्रा केही आधारभूत कुराहरू परिवर्तन हुन सक्दैनन्। एउटा यो पक्ष हो र हामीले त्यो मान्दै आएका छौँ। दोस्रो, त्यस्तो कुरा रहेछ कहीँ अहिले त छैन, सम्झौताका बुँदाले तपाईँले भने जस्तो कहीँ पनि देखाउँदैन। भोलि मान्नुहोस् प्रकारेण कहीँ त्यस्तो आएछ भने हामीले एक महिनाको नोटिस दिएर यो तिमीहरूको यस्तो यस्तो कुरा आयो, हाम्रो आधारभूत मतलब चाहिँ विदेश नीतिका आधारभूत पक्षसित यसले विवादित बनायो, हामी यसमा संलग्न हुन चाहँदैनौँ भनेर हामीले सूचना दिएर त्यसलाई खारेज गर्न सक्छौँ।
तर नेपालका बुद्धिजीवीहरू र नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेताहरूको एउटा तर्क आएको छ, अमेरिकाको एउटा पोलिसी छ चीनलाई कमजोर बनाउने, फ्री तिबेट मुभमेन्टलाई सहयोग गर्ने, समर्थन गर्ने र एमसीसीलाई नेपालको छ नि हितमा भन्दा पनि आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने,
एमसीसीले के गर्छ?
सैन्य गठबन्धनलाई बलियो बनाउँछ।
एमसीसीले सुन्नुहोस् न, म त्यही भन्छु, एमसीसी अमेरिकाले सैन्य होइन, त्यो छैन, यो एमसीसी अन्तर्गत छैन।
अमेरिकाको नीति त्यही छ अरे, अहिले पेन्टागनको नीति त्यही छ अरे।
उसको हुनसक्छ अरू नीति, उसका अरू नीति हुन सक्छन्, चीनसित उसको प्रतिस्पर्धा होला, त्यो प्रतिस्पर्धाका कारणले गर्दा ऊ चीनसित मतलब चाहिँ समस्या होला चीन र अमेरिकाका बीचमा, त्यो हाम्रा लागि चासोको विषय भएन। हामी के चाहन्छौँ भने चीन हाम्रो नजिकको मित्र राष्ट्र हो, चीन वा भारत वा अरू कुनै मित्र राष्ट्रको विरुद्धमा हाम्रो भूभाग प्रयोग हुन हामी दिँदैनौँ भन्ने हाम्रो घोषित नीति हो। त्यो घोषित नीतिभन्दा बाहिर गएर हामी कुनै पनि सम्झौता गर्न सक्दैनौँ। त्यो घोषित नीतिभन्दा बाहिर गएर हामी कुनै पनि, इभन अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो, अमेरिका विरोधी गतिविधि नेपालमा हुने गरी पनि कसैले हामीलाई प्रस्ताव गर्छ भने हामी त्यसको पक्षमा छैनौँ। हामी चीन, Bharat, America, Japan, Korea, Bangladesh, Sri Lanka या तपाईँको चाहिँ भुटान, थाइल्यान्डसम्मका मुलुकहरूको पनि अहित हुने अथवा हाम्रा मित्र राष्ट्रहरूलाई अहित हुने काम हाम्रो भूभागबाट हुन्छ भने हामी मान्दैनौँ। त्यो त्यसभित्रको पनि नजिकका छिमेकीहरूको विरुद्धमा हाम्रो भूभाग प्रयोग गर्ने भने त हामी सोच्न पनि सक्दैनौँ, त्यो हामी गर्न चाहँदैनौँ। त्यो नचाहने हाम्रो नीति हो। हामीले गरेको सम्झौता एमसीसीमा कहीँ कतै ती कुराहरू झल्किन्छन् भने हामीले त्यसमा होइन है भनेर भन्नुपर्छ। तर सम्झौताका बुँदाले हामीलाई के भन्छ भन्दा त्यस्ता कुराहरू झल्किने गरी हामीले सम्झौता गरेका छैनौँ।
तर लेखा परीक्षण पनि नेपालले गर्न पाउने, अमेरिकाले गर्ने।
हो, किन नपाउनु? अहिले भइरहेछ त्यो लेखा परीक्षण विगत
ऐन कानुनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ अमेरिकन कानुन लाग्ने सहमति अनुसार।
होइन, अमेरिका यो होइन।
अब ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि भारतसँग सहमति गर्नुपर्ने नेपालले, यो त नेपाललाई हित हुन्छ कि अमेरिकालाई अथवा भारतलाई फाइदा हुन्छ भन्नुहोस् त डाक्टर राजन भट्ट?
ऋषिजी, तपाईँले त्यहाँ चाहिँ हुँदै नभएका विषयहरू अब बाहिर कहाँ कहाँ आए ती कुराहरूलाई मलाई ठिक छ, म गरिदिन्छु तपाईँलाई।
होइन, बाहिर आएको कुरामा जनतालाई तपाईँले क्लियर गरिदिनु पर्यो नि।
ठिक छ, पहिलो तपाईँलाई म भनौँ, लेखा परीक्षणको त्यो भनेको व्यवस्था त्यस्तो होइन। लेखा परीक्षणको हाम्रो महालेखा परीक्षकले त्यसलाई गर्न सक्छ र लेखा परीक्षणको काम नियमित रूपमा हुँदै पनि आएको छ विगत 3-4 वर्षदेखि। अब फेरि पनि त्यो हुन्छ, त्यसमा कुनै दुविधा छैन र राख्नुपर्ने जरुरी छैन। भइरहेको छ, भइरहेको कुराको त दुविधा राख्नु परेन नि, नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ भारतको सहमति भनेको त्यसमा यो ट्रान्समिसन लाइन नेपाल भारतको जुन बोर्डर छ भैरवा सुनौली, त्यहाँदेखि काठमाडौँको लप्सेफेदीसम्म बनाउने भनेर हामीले निर्णय गरेका हौँ। हाम्रो त्यो निर्णय के का लागि भन्दा हामीले क्रस बोर्डर ट्रान्समिसन लाइन विकास गर्न, त्यो भनेको भारत र नेपालका बिचमा जसरी हामीले ढल्केबर मुजफ्फरपुर लाइनलाई मतलब चाहिँ बनायौँ र दिल्लीमा हाम्रो प्रधानमन्त्रीको केपी ओली भ्रमण अघिल्लो पाला भ्रमण गर्दाखेरि त्यहाँबाट हामीले त्यसलाई उद्घाटन गऱ्यौँ। त्यसै गरी अब दोस्रो करिडोरको रूपमा यो चाहिँ तपाईँको के अरे गोरखपुर बुटवल काठमाडौँसम्मको मतलब चाहिँ प्रसारण लाइन जोड्ने भन्ने हाम्रो प्रस्ताव हो। अब त्यहाँ किन त्यो भारतको सहमति चाहिने भन्ने बुँदा रह्यो भनेर भन्दाखेरि त्यो त क्रस बोर्डर ट्रान्समिसन लाइन हो। हामीले नेपालतर्फको त बनाउँला एमसीसीको पैसा खर्च गरेर, भारतले उतापट्टि बनाएन भने त त्यो क्रस बोर्डर भन्ने अर्थ त रहेन नि।
त्यसो हुँदा त्यत्रो पैसा खर्च गर्ने तर तपाईँको चाहिँ नेपालले बनाउने उतापट्टि नबन्ने भयो भने त समस्या हुन्छ। त्यसो हुँदा यो एमसीसीको प्रोजेक्ट कार्यान्वयन हुनुभन्दा अगाडि भारतले पनि उतापट्टि बनाउने सहमति दिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि अस्ति हामीले बेङ्गलोरमा गएर नेपाल र भारतका बिचमा एउटा संयुक्त कम्पनी बनाएर त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने भन्ने सम्झौता गरेर आयौँ र नेपालतर्फको भूभागमा नेपालले बनाउने, भारततर्फको भारतले बनाउने र नेपालतर्फको बनाउँदा एमसीसीको पैसा खर्च गर्ने हाम्रो पुरानै निर्णय थियो, त्यसअनुसार गरियो। त्यसो हुनाले त्यस कारणले भारतको सहमति चाहिएको हो, न कि एमसीसी हामीले लागू गर्नका लागि भारतको सम्झौता भारतसितको सहमति चाहिएको होइन। हामी त गर्न नि हुँदा नि हुन सक्दैन, गर्न पनि चाहँदैनौँ। दोस्रो यो विषय। तेस्रो विषय तपाईँले के उठाउनु भयो भन्नु भने
किनभने 5 वर्षमा काम गर्न सकेन भने अमेरिकन कानुन लागू हुन्छ।
होइन, अमेरिकन कानुन लागू हुँदैन यसमा। यसमा कानुन के चाहिँ लागू हुन्छ भने यो सम्झौता हुँदाखेरिको बखत जे कानुन नेपालमा छ त्यो कानुन अनुसार हामीले सम्झौता गरेका छौँ। अर्थात् त्यति बेलाको हाम्रो संविधान, त्यति बेलाको हाम्रो संविधान अनुसारका कानुन अनुसार यो सम्झौता भएको छ। अब त्यो सम्झौता पछि पनि हामीले हाम्रा कानुनहरू त परिवर्तन गर्न सक्ने भयौँ नि। हाम्रो संसद त स्वाधीन संसद हो, सार्वभौमसत्ता सम्पन्न संसद हो। उसले त्यो सम्झौतामा भएका बुँदालाई तलमाथि पर्ने किसिमका कानुन हामीले यहाँ बनायौँ भने पनि त्यो सम्झौतामै भएको बेलामा जे बुँदा उल्लेख गरिएको छ त्यो लागू हुन्छ है। किन त्यो हुन्छ भन्दा त्यसभन्दा पछाडि संशोधन हामीले हाम्रा कानुन संशोधन गऱ्यौँ भने त फेरि हामीले त्यो सम्झौता पनि संशोधनमा जानु पर्यो नि। र फेरि संसारको नियमै यही हो, तपाईँले द्विपक्षीय रूपमा या बहुपक्षीय रूपमा सम्झौता गर्दा हरेक मुलुकसितको तपाईँले वा बहुपक्षीय सम्झौता गर्दाखेरि पनि त्यो प्रावधान किन राखिन्छ त भन्दा पटक पटक संशोधन गरेर जानु नपरोस् सम्झौताहरू। किन कानुन परिवर्तन त भइरहने कुरा भयो, सम्बन्धित मुलुकले चाहिँ गरिरहन पाउने भयो, उसको स्वतन्त्रताको कुरो भयो, उसको सार्वभौमताको कुरो भयो। उसले सम्झौता के अरे कानुन परिवर्तन गरिरहँदा हरेक सम्झौता परिवर्तन गरेर जाने स्थिति त बन्दैन नि, सम्भव पनि छैन। त्यस्तो काम अवस्थाका लागि त्यस्तो एउटा स्ट्यान्डर्ड फर्म्याट भन्छ त्यसलाई, त्यो स्ट्यान्डर्ड फर्म्याटको बुँदा इन्क्लुड गर्ने गरिन्छ र यो सम्झौतामा पनि गरिएको हो। बरु बुझ्नुपर्ने कुरा के हो भने 2017 को अगस्त या सेप्टेम्बरको पहिलो हप्तामा यो सम्झौता हुँदा हाम्रा त्यो तत्कालीन अवस्थामा रहेका कानुन चाहिँ उल्लङ्घन भएको छ कि छैन? त्यति बेलाका चाहिँ त्यति बेलाको हाम्रो संविधानका प्रावधानहरू, त्यति बेलाको हाम्रो कानुनका प्रावधान चाहिँ उल्लङ्घन भएको छ, सन्धि ऐन उल्लङ्घन भएको छ भने चाहिँ छैन, हुँदैन।
सन्धि ऐन उल्लङ्घन भएको छ भने के हुन्छ?
त्यो चाहिँ सम्झौतै गर्न पाइँदैन। त्यो गरेको छ भने त त्यति बेला सम्झौता गर्नेहरू कारबाहीको भागीदार बन्छन्। सन्धि ऐनले को उल्लङ्घन भएको छैन, त्यति बेलाका संविधान उल्लङ्घन भएको छैन र त्यति बेलाका कानुन उल्लङ्घन भएको छैन र त्यति बेलाको कानुनमाथि टेकेर यो सम्झौता भएको छ भने अनि त्यो सम्झौताका बुँदाहरू नै त्यसपछिका उसमा लागू हुन्छ। त्यो किन भनियो भन्दा त्यसपछि सम्झौता के अरे कानुनहरू त आफूले स्वतन्त्र हिसाबले परिवर्तन अमेरिकाले पनि गर्न पाउने भयो, उसको हामीले पनि हाम्रो गर्न पाउने भयौँ, त्यस कारणले यो गरिन्छ। यो एमसीसीमा मात्रै होइन, यो सबैमा यस्तो लागू हुन्छ।
तपाईँकै पार्टीका नेता भीम रावलको एउटा तर्क छ, यो राष्ट्रघाती हो, जनविरोधी हो र राष्ट्रिय स्वाधीनतामाथि आक्रमण हो भनेर किन भनिरहनु भएको छ तपाईँले?
अब यस विषयमा मैले उहाँसित व्यक्तिगत रूपमा उहाँको मेरो भेट भएर कुरा त गर्न पाएको छैन। उहाँले किन यसो भनिरहनु भएको छ, योभन्दा धेरै अप्ठ्यारा सम्झौताहरू, धेरै अप्ठ्यारा आयोजनाहरू उहाँले आफैले अगाडि बढाउनु भएको छ। अमेरिकासितैको सम्बन्धको कुरा गर्ने हो भने उहाँ पटक पटक मन्त्री हुँदाखेरि अमेरिकासितका विभिन्न निर्णयहरू उहाँ आफैले गर्नुभएको छ। उदाहरणको लागि उहाँ रक्षा मन्त्री हुँदाखेरि उहाँले गर्नुभएको निर्णय जस्तो यो नेपाली सेनाले अहिले जुन जहाज लिएर आयो भर्खरै अमेरिकी उसबाट मतलब चाहिँ किनेर त्यो सम्झौताको मतलब चाहिँ गर्ने उहाँका नै रक्षा मन्त्री भएको बेलामा हो। त्यस लगायतका थुप्रै कुराहरूमा उहाँ संलग्न हुनुभएको छ। किन यो विषयमा उहाँले चाहिँ यस हिसाबले कुरा गरिरहनु भएको छ मैले पनि धेरै बुझ्न सकेको छैन। अब उहाँसित प्रत्यक्ष कुराकानी नभएको हुनाले मैले भन्न सकिनँ। तर मैले के बुझ्छु भने उहाँ त्यति बेला रहेको क्याबिनेटले नै यो एमसीसीका बारेमा विभिन्न पटक निर्णय गरेको छ। त्यति बेला उहाँ क्याबिनेटको सिनियर मन्त्री, उपप्रधानमन्त्री नै हुनुहुन्थ्यो। त्यसो हुनाले उहाँले पनि त्यति बेलाका निर्णयहरू हेर्नुभयो भने उहाँ आफैले पनि मलाई लाग्छ अलिकति मतलब चाहिँ त्यसलाई फर्केर हेर्नुहुन्थ्यो कि भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा उहाँका बारेमा मैले अहिले यो तपाईँसित अहिले धेरै टिप्पणी गर्ने कुरा राम्रो हुँदैन।
डाक्टर राजन भट्टराई, तपाईँले जुन कुरा गरिरहनु भएको छ, तपाईँकै पार्टीभित्र पनि एमसीसीलाई लिएर हेर्ने दृष्टिकोण त विभाजित छ नेपाल कम्युनिस्ट पार्टीभित्र।
त्यस्तो रहन्छ कतिपय बेलामा। सुन्नु न,
तपाईँले कार्यदल किन बनाउनु भयो? झलनाथ खनाललाई किन जिम्मेवारी दिनुभयो त?
म के भन्छु तपाईँलाई भने
सरकारले भनिरहेछ पारित गर्नुपर्छ भनेर, प्रधानमन्त्री भन्नुभएको छ पारित गरौँ, ढिलो नगरौँ, सभामुखले तुरुन्त प्रस्ताव ल्याउनुहोस्, अब पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ रोस्टरमा उभिएर। अनि तपाईँकै पार्टीभित्र यसलाई पारित गर्ने कि नगर्ने भन्ने बारेमा अध्ययन कार्यदल बनेको छ। झलनाथ खनालले भन्नुभएको छ कुनै पनि हालतमा मेरो सहमति बिना, मेरो कार्यदलको रिपोर्ट बिना पारित हुन सक्दैन भनेर उहाँले बताउनु भएको छ।
कहिलेकाहीँ के हुन्छ भने होला, अब उहाँले आफ्नो हिसाबले त्यो देख्नुभयो होला। कतिपय बेला के हुन्छ भन्नु होला भने पार्टी भन्ने त ठुलो चिज हो नि त, विभिन्न व्यक्तिहरू लाखौँको सङ्ख्यामा रहेको सङ्ख्या छ। अब लाखौँमा रहेको सङ्ख्याको बिचमा एकमना नहुन सक्छ, विषयहरूको बुझाइमा फरक फरक हुन सक्छ। त्यस कारणले त हामीले लोकतान्त्रिक अभ्यास गर्छौँ, विवाद गर्छौँ, छलफल गर्छौँ, त्यो हो। दोस्रो कुरा, अब अलिकति उल्टो बाटो हामी हिँड्यौँ कि भन्ने कुरा प्रधानमन्त्री पनि राख्नु भएको छ, हामीलाई पनि त्यो लागेको छ। 2017 को अगस्तमा सम्झौता हुने अनि 2019 को डिसेम्बरबाट विवाद सुरु गर्ने र 2020मा मतलब चाहिँ मध्यतिर आएर यस्तो भएन, यस्तो हुनु पर्यो भनेर भन्दा हामीका बारेमा हाम्रैप्रतिको दुनियाँको बुझाइ कस्तो होला भनेर पनि हामीले हेर्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको भनाइ हो। त्यसो भएको हुनाले सरकारले त क्याबिनेटले निर्णय गरिसकेका छ, क्याबिनेटले निर्णय गरेर त्यो पनि प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीकै क्याबिनेटमा गइसकेका छ।
होइन, संसदमा प्रस्ताव गइसकेको छ, तर खोइ त पारित भएको।
त्यसो भएको हुनाले प्रधानमन्त्रीले, पढ्नु न म भन्छु, प्रधानमन्त्रीले स्पष्ट रूपमा आफूले निर्णय गरेको जिम्मेवारी लिनुभयो। उहाँले के जिम्मेवारी लिनुभयो भन्दा क्याबिनेटमा मेरै अध्यक्षतामा बसेको क्याबिनेटले निर्णय गरेर संसदमा पठाएको कुराको उहाँले जिम्मेवारी लिएर रोस्टरमा उभिएर के भन्नुभयो भने अब उहाँले संसदलाई कार्य दिने त कसले हो त भन्दा सरकारले हो। सरकारले मतलब चाहिँ काम दिइसकेपछि त्यो अब सूचीमा राखेर त्यसलाई के अरे अगाडि बढाएर लिएर जाने काम कसको हो भन्दा सभामुखको हो। अब सभामुखले त्यसलाई अगाडि बढाएर लानु पर्यो भनेर उहाँले भन्नुभएको छ। उहाँले जुन दिन सभामुखले त्यसलाई सूचीमा राखेर अगाडि बढाउनुहुन्छ त्यसपछि पारित
पूर्व सभामुख सुभाष चन्द्र नेमाङले पनि यसको पक्षमा आफूलाई उभ्याउनु भएको थियो, एमसीसीको पक्षमा, मलाई थाहा छ। त्यसपछि कृष्णबहादुर महरा आउनुभयो, उहाँले एमसीसीको विपक्षमा आफूलाई उभ्याउनु भयो। अहिले आएर अग्निप्रसाद सापकोटाले पनि सरकारको निर्णय मान्नु होला।
होइन, त्यो त सरकारले क्याबिनेटले निर्णय गरेर दिएका कुराहरू उहाँहरूले त्यसलाई सूचीमा राखेर नजाने हो भने त अनि संसद कसरी चल्छ त? स्थापित व्यवस्था के हो हाम्रो? हामीले संसद चलाउने स्थापित व्यवस्था भनेर त गभर्मेन्टले बिजनेस दिने, त्यो बिजनेसलाई मतलब चाहिँ संसदमा अगाडि बढाएर लिएर जाने चाहिँ सभामुखले हो। अब सभामुख नै त्यही काम गर्नु भएन भने उहाँले चाहिँ के चाहिँ गर्नुहुन्छ भन्ने प्रश्न त उठिहाल्छ नि। मलाई लाग्छ त्यस्तो गैर जिम्मेवार काम वर्तमान सभामुखबाट हुन्छ भन्ने मलाई लाग्दैन।
नेपाल कम्युनिस्ट पार्टीभित्र यसलाई अनुमोदन गराउनको लागि सहमति बन्छ, सर्वसम्मत रूपमा कार्यदलको प्रतिवेदन आउँछ।
भन्छ। अब म सर्वसम्मत यो के हुन्छ म भन्न सक्दिनँ अरू कुरा, तर आधारभूत रूपमा नेतृत्व तहमा यसलाई पारित गरेर जानुपर्छ भन्ने कुरा रहेको कुरा मैले पाएको छु।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली, पार्टी अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल चाहिँ एमसीसीको पक्षमा उभिनु भयो।
लगायतका नेताहरू त्यसको पक्षमा हुनुहुन्छ भन्ने मेरो बुझाइ छ।
तर प्रचण्डले पछिल्लो समय एमसीसी पारित नगर्नको लागि रणनीति बनाउनु भएको छ अरे नि त।
त्यो मलाई जानकारीमा आएको छैन, त्यस्तो कुरा नभएको कुरा, किनभने
प्रधानमन्त्रीले त्यही भएर त बोल्नुभयो नि सरकार ढाल्ने षड्यन्त्र हुँदैछ भनेर।
प्रधानमन्त्री भएको बेलामा पुष्पकमल दाहाल प्रचण्ड स्वयं प्रधानमन्त्री भएको बेलामा एमसीसीको सम्झौता अगाडि बढाउनका लागि क्याबिनेटबाट टिम निर्णय गरेर टिम बनाएर अगाडि बढ्नु भएको छ उहाँ। अब उहाँ त्यति बेला जिम्मेवारी लिएर त्यस हिसाबले गरिसकेका मान्छेलाई अहिले उहाँले यस्तो गर्नुभयो भनेर मैले कसरी पत्याउँ?
तपाईँलाई विश्वास छ प्रचण्डले प्रधानमन्त्रीलाई साथ दिनुहुन्छ एमसीसीमा?
होइन, प्रधानमन्त्रीलाई मात्रै साथ दिने भन्ने कुरै भने एउटा जिम्मेवार नेता, अध्यक्ष, ठुलो पार्टीको जिम्मेवार अध्यक्षका हिसाबले उहाँले र आफै संलग्न भएर हिजो अगाडि बढाएको विषयमा उहाँले अर्को ठाउँमा लानुहुन्छ भनेर विश्वास गर्न सकिन्छ? त्यो त गर्नै हुँदैन नि। हामीले त्यस्तो विश्वास गर्न थालियो भने त मलाई लाग्छ धेरै कुरा अप्ठ्यारो परिहाल्छ नि उहाँले त्यो गर्नुहुन्छ भन्ने, मलाई त्यस्तो लाग्दैन।
तर मन्त्री परिषदको निर्णय यदि संसदमा जाँदाखेरि पनि अनुमोदन भएन भने प्रधानमन्त्रीलाई सङ्कटमा पारेर एमसीसीलाई छ नि अनुमोदन नगराएर उहाँलाई राजीनामा गराउने खेल हुँदैछ अरे नि पार्टीभित्र।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो कुनै हिसाबले पनि लाग्दैन।
बाहिर आएको सूचना जनता जान्न चाहन्छन्, बताइदिनुहोस्। तपाईँकै पार्टीभित्र एउटा समूहले यही मौका हो केपी शर्मा ओलीलाई कमजोर बनाउने, एमसीसी पारित नगराउने।
त्यति गैर जिम्मेवार म तपाईँलाई मलाई नेपाली जनताले हामीलाई जुन विश्वास सुम्पिएका छन् यो मुलुकलाई अगाडि लिएर जानका लागि, यो अत्यन्त ठुलो अवसर नेपाल कम्युनिस्ट पार्टीलाई दिएका छन्। यो अवसर हामीले प्राप्त गरिरहँदा हामी एउटा जिम्मेवार पार्टीका हिसाबले, जिम्मेवार नेताका हिसाबले, सरकारमा रहिरहेको अत्यन्त महत्त्वपूर्ण पार्टीका हिसाबले त्यस्तो गैर जिम्मेवारपूर्ण व्यवहार, त्यस्तो गैर जिम्मेवारपूर्ण तरिकाबाट हामी प्रस्तुत हुन्छौँ भन्ने मलाई लाग्दै लाग्दैन, त्यो हुँदैन।
तर तपाईँलाई थाहा छ नि, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमको एउटा गठबन्धन छ पार्टीभित्र।
अब त्यो
उहाँहरूले प्रधानमन्त्रीलाई कमजोर बनाउनका लागि यो अवस्थालाई प्रयोग गर्न सक्नुहुन्न?
मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई विश्वास छ नेताहरूप्रति?
विश्वास छ, मलाई विश्वास छ उहाँहरू सबै नेताहरू जिम्मेवार हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री भएका नेताहरू हुनुहुन्छ, कतिपय तपाईँको चाहिँ उपप्रधानमन्त्री भएका नेताहरू हुनुहुन्छ, लामो समयसम्म आन्दोलनबाट खारिएर आएका नेताहरू हुनुहुन्छ, मुलुक जिम्मेवार चलाउने जिम्मेवारी पाउनु भएको छ यत्रो पार्टीको नेतृत्वमा बसेर, अनि त्यस्तो गैर जिम्मेवारपूर्ण व्यवहार उहाँहरूले देखाउनु होला भनेर अहिले म तपाईँसित त्यो कुरा विश्वास गर्न सक्छु?
होइन, प्रधानमन्त्रीलाई सङ्कटमा पार्नको लागि उपयुक्त अस्त्र हो रे यो एमसीसी भनेको।
म त्यो विश्वास गर्दिनँ। प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने भए अरू विषयहरू होलान् उहाँहरूलाई त्यस्तो लाग्यो भने, त्यो पनि तपाईँले अहिले भनेको कुरामा मेरो पूर्ण विश्वास छैन। त्यस्तो गर्नु भने अरू गर्न, तर एमसीसीको जस्तो एउटा सम्झौता गरेको विषयमा अर्को ढङ्गले चलेर अनि यस्तो त्यो एक त प्रधानमन्त्री अप्ठ्यारोमा पर्ने स्थिति पनि बन्दैन, यसले पार्टीभित्र त्यस्तो अवस्था पनि छैन।
होइन, पारित भएन भने त प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्छ नि त।
दोस्रो त्यो यो विषयबाट प्रधानमन्त्री अप्ठ्यारोमा पर्ने स्थिति म देख्दिनँ,
यसले झलनाथ खनालको कार्यदलले चाहिँ पारित गर्नुहुन्न भनेर प्रतिवेदन दियो भने तपाईँले के गर्नुहुन्छ?
हुँदैन। कार्यदलले दिने प्रतिवेदन त प्रतिवेदन न हो, कार्यान्वयन गर्ने त फेरि पनि पार्टीले हो नि त।
त्यसो भए त्यो रद्दीको टोकरीमा जान्छ त्यो प्रतिवेदन, काम लाग्दैन।
होइन, सुन्नु प्रतिवेदन सबै रद्दीको टोकरीमा जान्छ भन्ने होइन, अध्ययन गर्नु पर्यो, यसलाई विषय बुझ्नु पर्यो। हामीले यो विषय अझै बुझ्न पाएका छैनौँ भन्ने साथीहरू पनि केन्द्रीय कमिटीको बैठकमा देखिएपछि ल बुझाउनका लागि एउटा प्रतिवेदन तयार गराउन त नबुझेका साथीहरूलाई भनेर पनि त कार्यदल बनाइन्छ नि। त्यसो हुनाले जो जो साथीहरूले बुझ्नु भएको छैन उहाँहरूलाई बुझाउनका लागि पनि त्यो कार्यदलको प्रतिवेदन उपयोगी हुन सक्छ नि।
त्यसो कार्यदलको प्रतिवेदन मान्नुपर्छ भन्ने छैन सरकारले।
होइन, कार्यदलको प्रतिवेदन जस्ता तस्तै मान्नुपर्छ भन्ने कहाँ हुन्छ त? त्यो त हुँदैन नि त। त्यो त कार्यदलले दिन्छ, प्रतिवेदन दिन्छ, त्यसमाथि थप अध्ययन हुन्छ, अनि कुन कुन कार्यान्वयन गर्ने कुन कुन नगर्ने भनेर छुट्टिन्छ नि। कार्यान्वयन गर्ने निकायले त्यसलाई छुट्याइहाल्छ नि। जस्ताको तस्तै सबै प्रतिवेदन कार्यदलले बनाएका प्रतिवेदन कहिले कहाँ चाहिँ लागू भएका छन्?
झलनाथ खनाल र भीम रावलको कुरा मिलेको छ। अब प्रतीक घिमिरे अल्पमत हुनुहुन्छ, त्यो प्रतिवेदन यदि अनुमोदनको विपक्षमा गयो भने सरकारले के गर्छ?
होइन, सरकारले त क्याबिनेटले निर्णय गरिसकेको छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ त क्याबिनेटले निर्णय गरिसक्यो। म प्रधानमन्त्री भएको क्याबिनेटले निर्णय गरेर संसदमा पठाइसकेको छ, त्यसलाई हामीले फिर्ता नलिउन्जेली त त्यही हो नि।
तर तपाईँहरूले किन कार्यदल बनाउनु भयो त?
कार्यदल त मैले अघि नै भने त केन्द्रीय कमिटीमा होइन केन्द्रीय
त्यो गलत भएन। अमेरिकाको सहयोग लिने, अनुदान लिने अनि कार्यदल बनाएर फेरि छलफल गर्ने
कार्यदल चाहिँ त्यही भएर मैले तपाईँलाई भने ठुलो पार्टी, धेरै मान्छे छौँ हामी, केन्द्रीय कमिटी नै हाम्रो 450 को छ। त्यत्रो ठुलो पार्टीभित्र केन्द्रीय कमिटीका केही सदस्यहरूले के भन्नु भने हामीले यो बुझेकै छैन, बुझाउनु पर्यो भनेपछि ल बुझाउनका लागि प्रतिवेदन बुझाउनका लागि प्रतिवेदन लेख्ने एउटा दल कार्यदल बनाउनु त भनेर उहाँहरूले बनाउनु भयो।
होइन। प्रधानमन्त्रीले बारम्बार बुझाइरहनु भएको छ नि त।
तर के कुरा हो भने प्रतिवेदन कार्यदल बन्दै, प्रतिवेदन लेख्ने कार्यदल बन्दैमा सरकारले गरेको निर्णय नै अब त्यसलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने ढङ्गले बुझ्नु भएन क्या। त्यसलाई
त्यसो भए कार्यदलको प्रतिवेदन सरकारले नमान्न सक्छ। एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है।
कार्यदलको प्रतिवेदन अध्ययन गर्नका लागि हो, विषयलाई बुझाउनका लागि हो भन्ने मेरो बुझाइ छ। त्यो काम कार्यदलले गर्दै गर्ला। यता एमसीसीको अब एकदम डेडलाइन मतलब चाहिँ छोटो भइरहेको छ, हामीले धेरै लामो समय लिइसकेका छौँ। अब त्यो समय लिनु, धेरै लामो समय लिनु हुँदैन, छिटो पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले बोल्नु भएको छ। मलाई लाग्छ त्यसतर्फ अब कार्यान्वयनतर्फ जान्छ यो।
त्यसो भए एक हप्ताभित्रमा एमसीसी पार्लियामेन्टबाट अनुमोदन हुन्छ।
म यति भित्रबाट मिति तोक्न चाहन्न ऋषिजी, तर अब यो छिटै पारित गर्नुपर्छ हुन्छ।
अमेरिकाले यो अनुदान जसरी दिएको छ नि, यसको पछाडिको रहस्यको पाटाहरू तपाईँले विश्लेषण गर्नुभएको छ, समीक्षा गर्नुभएको छ।
होइन, हामीले हरेक मुलुकले नेपाल सुन्नु न, हरेक मुलुकले आफ्ना उसका निश्चित स्वार्थहरू हुन्छन् नै।
नेपाललाई कमजोर बनाउने, सैन्य गठबन्धन लिएर जाने,
त्यो निश्चित स्वार्थसित हाम्रो स्वार्थलाई आघात पर्नेछ भने हामी लिँदै लिँदैनौँ, सम्झौतै गर्दैनौँ। त्यसमा हामीले आधारभूत रूपमा हाम्रा मान्यताहरूलाई, हाम्रो राष्ट्रिय हितलाई आघात पर्ने छैन भने हामीले सम्झौता गर्ने हो। हिजो हामीले आघात गर्दैनौँ भनेर सम्झौता गरेका छौँ र त्यसको कार्यान्वयनमा गइसकेका छौँ।
त्यो कानुनबाट नेपाल पछि हट्न सक्दैन।
अब यसमा सक्दैन, नेपाल अगाडि जानुपर्छ।
त्यसो भए अब नेपाल चीन सम्बन्धको कुरा गरौँ। चीनले यतिखेर नेपालबाट धेरै अपेक्षा गरेको छ। कोरोना भाइरसले चीन ग्रसित छ, तर नेपालले केही सहयोग गरेन चीनलाई। किन डाक्टर राजेन्द्र भट्टराई?
होइन, नेपालबाट उहाँहरूले गर्ने भने चीन भनेको असाधारण ठुलो मुलुक हो नेपालभन्दा। उसलाई हामीले सहयोग गर्ने भनेको सद्भाव हो। उसलाई हामीलाई अप्ठ्यारो परेको बेलामा हामीले उहाँहरूलाई दिने भनेको ऐक्यबद्धता हो। त्यो ऐक्यबद्धता, त्यो मतलब चाहिँ उहाँहरूले गरेका प्रयासहरूलाई हामीले चाहिँ साथ दिने हो। त्यो साथ दिने कुरा प्रधानमन्त्रीले लिखित रूपमा उहाँले सन्देश पठाएर दिनुभएको छ। उहाँले अस्ति पार्लियामेन्टमा उभिएर चीनले गरेको प्रयास, जुन यसलाई नियन्त्रण गर्नका लागि गरेको प्रयासको प्रशंसा गर्छु भनेर पनि उहाँले भन्नुभएको छ। हाम्रो त्यही नै हो। हामीले पठाउने 1-2 लाखको मास्कले, हामीले पठाउने गर्ने अलिकति आर्थिक सहयोगले चीनलाई त्यसो केही पनि हुँदैन। 1 अरब 40 करोड जनसङ्ख्या भएको मुलुकमा हाम्रो जस्तो जम्मा चाहिँ 3 करोड पनि नभएको मुलुकको जनसङ्ख्या, त्यो पनि विकासशील अल्पविकसित मुलुकले के नै अरू हाम्रो सद्भाव हो, हाम्रो ऐक्यबद्धता हो। जुन कुरा हामीले एउटा छिमेकीको नाताले उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा त्यो दिनुपर्छ।
त्यो हामीले दिइआएका छौँ, दिँदै जानुपर्छ।
यसबारेमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया नेतृत्वको बीचमा छलफल भएको छ,
छलफल भन्नु प्रत्यक्ष नभए पनि हामीले आदान प्रदान मतलब पत्राचारहरू भइरहेका छन्।
कुराकानी, टेलिफोन वार्ता। केपी शर्मा ओली 2 वर्षको कार्यकाल पुरा गरिसकेपछि एउटा तर्क बाहिर आयो, अविश्वासको प्रस्तावको अब ढोका खुलेको छ र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदैछ सत्तारूढ दलबाट। त्यो सम्भव कि असम्भव?
असम्भव।
प्रधानमन्त्रीले 5 वर्ष खाना दिन्छन् प्रचण्ड र माधव कुमार नेपालले, तपाईँलाई विश्वास छ?
म नेपालको अहिलेको वर्तमान प्रधानमन्त्री भनेको जनतामा गएर लोकप्रिय मत प्राप्त गरेर 5 वर्ष चलाउँछु म देशलाई यता लान, मलाई मत दिनुहोस् भनेर आएको हो। तपाईँलाई थाहा छ, निर्वाचनको क्रममा कोही पनि नेताहरू त्यति ठाउँ पुग्नु भएन जति ठाउँ वर्तमान प्रधानमन्त्री पुग्नुभयो। करिब 80वटा सभा उहाँले सम्बोधन गर्नुभयो। अझ तपाईँलाई त्योभन्दा अगाडि जानुभयो भने उहाँलाई जसरी हटाइएको थियो 2016मा, त्यो 2016मा हटाउँदा उहाँले रोस्टमबाट के भन्नुभएको थियो भने म झ्यालबाट होइन ढोकैबाट आउँछु फेरि भनेर भन्नुभएको थियो। निर्वाचनमा गएर निर्वाचनको जनताको म्यान्डेट लिएर उहाँले मतलब चाहिँ आउनुभएको। त्यसो हुँदा 5 वर्ष उहाँले निर्बाध रूपले सञ्चालन गर्नुहुन्छ, यो सरकार निर्बाध रूपले 5 वर्ष जान्छ। दोस्रो, तपाईँ हामी सबैले विगतको पीडालाई बिर्सनु हुँदैन। हामी राजनीतिक अस्थिरताका कारणले यो मुलुक तहस नहस भएको छ। आज हामीले जता फर्क्यो त्यता काम किन प्रभावकारी हुन सकेन भन्दाखेरि ती हाम्रा राज्यका निकायहरू सबै प्रभावहीन भएका छन् हाम्रो राजनीतिक अस्थिरता द्वन्द्वका कारणले। अब बल्ल बल्ल हामी स्थिरताको बाटोतर्फ जान लागेका छौँ। अनि यो स्थिरताको बाटोतर्फ गइरहँदाखेरि फेरि अस्थिरताका कुरा झिकेर काम जनताले जुन अपेक्षा छ, जनताले जुन विश्वास सुम्पेका छन् त्यसलाई गर्न नदिने काममा हामी जानु हुँदैन। राम्रो कुरा के हो भने बरु हामीले एउटा सिस्टम बसालौँ, जस्तो प्रधानमन्त्रीले 5 वर्ष निर्बाध रूपमा काम गर्न पाइसकेपछि त्यसपछि के गर्ने भन्ने पार्टीभित्र छलफल गर्न सकिन्छ। त्यसपछि मतलब चाहिँ कसरी जाने भनेर पार्टीभित्र अरू पनि नेताहरूलाई पालो आउँछ, अरू पनि नेताहरूलाई ठाउँ दिनुपर्छ भन्ने कुरा आयो भने छलफल गर्न सकिने विषय भयो। तर अहिले बिचमा यो गर्ने कुरा अत्यन्त मुलुकका लागि अहित, आन्दोलनका लागि अहित, जनताले सुम्पेको विश्वासमाथिको कुठाराघात हुने काम मलाई लाग्छ कोही पनि नेतृत्वबाट, नेतृत्व तहबाट त यो सोच्न पनि नसकिने विषय हो र सिङ्गो मतलब चाहिँ जनस्तरबाट पनि यो खालको मतलब चाहिँ पक्षमा जनमत छ भन्ने मलाई लाग्दैन।
हाम्रो नेपालको राजनीति इतिहासलाई तपाईँले पढ्दाखेरि, अध्ययन गर्दाखेरि कुनै पनि निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन।
त्यही भएर त हामीले अहिले चाहिँ त्यो इतिहास गर्नुपर्छ, गर्नुहुन्छ, जनताले त्यही विश्वास गरेका छन्, त्यही विश्वासका आधारमा मत दिएका छन् र त्यही विश्वासलाई लिएर वर्तमान प्रधानमन्त्री र उहाँको नेतृत्वमा रहेको सरकार अगाडि बढेको छ।
केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ? तपाईँलाई विश्वास छ? तपाईँलाई थाहा छैन पार्टीभित्रैबाट सरकार ढालेको इतिहास विगतमा
होइन, त्यो इतिहास, त्यही इतिहासबाट त शिक्षा लिनु पर्यो। विगतमा त्यस्ता भए र त्यसले मुलुकलाई हित गरेन, आन्दोलनलाई हित गरेन, लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा हित गरेन।
नेपाल कम्युनिस्ट पार्टीभित्र इतिहास दोहोरिँदैन।
त्यसो भएको हुनाले फेरि फेरि आन्दोलनमा जानु पर्यो। अब त्यसबाट हामीले शिक्षा लिएर अब यो वर्तमान सरकारलाई 5 वर्ष चाहिँ फुल फ्लेजमा अगाडि बढ्न दिइसकेपछि फेरि जनतामा हामी जान्छौँ निर्वाचनमा र जनताले कसलाई अब यो 5 वर्ष काम गरेकालाई पुनः अनुमोदन गर्छन् या नयाँ पार्टी छान्छन्, त्यो जनताको कुरा हो। त्यति बेला जनता नै महान हुन्, उनीहरूले जे फैसला गर्छन् त्यसैलाई शिरोधार्य गरौँला। अहिले 5 वर्षलाई दिएको कुरालाई यताउति कसैले बोल्न पनि मिल्दैन, भन्न पनि मिल्दैन। त्यो भन्नु नै मलाई लाग्छ त्यो राष्ट्रघातको कुरा हो, त्यो जनताको विश्वासमाथिको कुठाराघातको कुरा हो।
तर प्रचण्डले भन्नुभएको छ सरकारले राम्रो काम गरेन भने नेतृत्व परिवर्तन हुन सक्छ।
त्यो उहाँले कुनै सन्दर्भमा पहिला भन्नुभयो होला, अहिले त्यस्तो छैन।
अहिले राम्रो सम्बन्ध छ प्रचण्ड र केपी शर्मा ओलीको बीचमा,
ठिक छ, दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले राम्रोसित काम गरिरहनु भएको छ।
सरकारलाई पूर्ण सहयोग छ प्रचण्डको।
अस्ति बैठक देखिहाल्नु भने तपाईँले कति राम्रो भयो नेकपाको, व्यवहारमा नै राम्रो भएको छ, व्यवहारमा नै उहाँहरूको सम्बन्ध राम्रो छ।
बैठक भएर मात्रै भएन, व्यवहारमा तपाईँले देख्नु भएको छ। त्यसमा प्रधानमन्त्रीले सरकार ढाल्ने षड्यन्त्र भइरहेछ भनेर किन भन्नुभयो त?
होइन, त्यो त सुन्नु न, तपाईँलाई म के भन्छु भने नेपालको इतिहासमा पटक पटक यो अस्थिरता चाहने तत्त्वहरू, स्थायित्व देख्न नचाहने तत्त्वहरू, अस्तित्वमा के अरे अस्थिरतामा आफ्नो भविष्य देख्नेहरू, स्थायित्वमा आफ्नो भविष्य अँध्यारो देख्नेहरू छन्।
प्रतिगामीहरू किन लागेका छन् भनेर भन्नुभयो त?
तिनीहरू कुना पसेका छन्, पटक पटक कुना पस्छन्, फेरि बाहिर निस्किन खोज्छन्, त्यस्ताहरूलाई भन्नुभएको हो।
त्यसो पार्टीभित्रै उहाँले इङ्गित गर्नुभएको हो, प्रचण्डले सरकार ढाल्ने षड्यन्त्र गर्दैछ भन्ने प्रधानमन्त्रीको निष्कर्ष हो।
म कहाँ हो भन्दिनँ अहिले तपाईँलाई, होइन मैले अघि नै भने उहाँहरूका दुईटा अध्यक्षका बिचमा राम्रो सम्बन्ध छ, यो तपाईँको भाषा हो, त्यो मतलब चाहिँ कसले के गर्यो भन्ने कुरा मेरो भाषा होइन। म तपाईँलाई के भन्छु भने जो जो यो अस्थिरताको पक्षधर हुन्, जो जो मतलब चाहिँ अँध्यारा कुना बसेर तानाबाना बुनेका छन् तिनलाई भन्नुभएको हो। त्यसो हुँदा को हुन् भनेर त भोलि मतलब चाहिँ
तर कम्युनिस्ट पार्टीले नचाहेसम्म सरकार त परिवर्तन हुँदैन।
हुँदैन, त्यही भएर त मैले 5 वर्ष चल्छ भनेको छ त।
तपाईँले राम्रो हेर्नु भएको छ नि त नेपालको राजनीतिलाई, बेला बेला पार्टीभित्रको द्वन्द्वले सिस्टमै गएको छ।
त्यसबाट हामीले शिक्षा लिनुपर्छ भने मलाई लाग्छ नेपाली जनता र नेकपाका सचेत कार्यकर्ता, नेकपाको सचेत नेतृत्वले विगतबाट धेरै राम्रो शिक्षा लिएको छ।
त्यो शिक्षा लिएको देखिँदैन अहिले।
किन नदेखिनु?
नेताहरूको बिचमा मनमुटाव छ, द्वन्द्व छ, विवाद छ।
होइन, सुन्नु, इस्युमा अलिअलि द्वन्द्व त भइहाल्छ नि, त्यो त तपाईँ एउटै घरमा तपाईँको र तपाईँको परिवारको श्रीमतीका बिचमा द्वन्द्व हुन्छ कतिपय इस्युमा। आज के खाने, आज बेलुका के कहाँ के अरे के गर्ने, भोलि बिहान कहाँ उठेर के काम गर्ने भन्ने विषयमा विवाद हुन्छ भने यत्रो पार्टी चलाउँदाखेरि अलिअलि हुने विवादलाई त्यो पनि लोकतान्त्रिक अभ्यास गरेर आएका पार्टीहरूलाई त्यसलाई अन्यथा मान्नु भएन ऋषिजी।
त्यसमा एक शब्दमा भन्दाखेरि वर्तमान सरकार सफल हो, 2 वर्ष कार्यकालको।
वर्तमान सरकारले आधारभूत रूपमा यसले सफलता प्राप्त गरेको छ, यो सही दिशामा छ, यसले 5 वर्षको उसमा राम्रो परिणाम दिन्छ। घोषणापत्रमा हामीले उल्लेख गरेका विषयहरू जनआकाङ्क्षालाई पुरा गर्ने गरी अगाडि बढेको छ र हामीले दीर्घकालिक लक्ष्य बोकेर काम अगाडि बढाएका छौँ। हिजोको जस्तो 6 महिना 9 महिनाका लागि सरकार बन्ने अनि एकदम लोक मतलब चाहिँ पपुलिस्ट खालका कामहरू देखाएर ल के के हो भनेर भन्ने खालको होइन। यो दीर्घकालिक प्रकृतिका स्थायी किसिमले योजनाहरू बनाएर परिणाम दीर्घकालिक किसिमका परिणाम दिने गरी जाने किसिमको सरकार हो र त्यस किसिमका काममा सरकार केन्द्रित छ।
प्रधानमन्त्रीको ओज घट्यो, प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, असफल हुनुभयो, कमजोर हुनुभयो, जनताको चाहना अनुसार काम गरेर देखाउन सक्नु भएन, जनतामा निराशा छायो भनेर किन प्रतिक्रिया आइरहेछ बाहिर?
त्यो प्रतिक्रिया अब विभिन्न कोणबाट आएको छ। यो तपाईँलाई यो भइरहेका कुराबाट आएको छ कि कतै यसलाई त्यही तपाईँलाई म एउटा भनौँ न अस्थिरता चाहने, अस्थिर होस्, यो असफल भयो भने यस्तो यसपछिको विकल्प चाहिँ यस्तो हुनसक्छ भन्ने खालको प्रवृत्ति बोकेका मान्छेहरूले यसलाई बढाइ चढाइ गरेका छन्। मलाई लाग्छ जनस्तरमा यो किसिमको बढाइ चढाइको पक्षमा पनि जनमत छैन।
देशको रक्षा मन्त्री उप प्रधानमन्त्री ईश्वर पोखरेल किन कालापानी जानुभयो त? के कारणले जानु?
जानु भने उहाँ दार्चुलाको एउटा कार्यक्रममा जानुभएको थियो, दार्चुलाको सीमा उहाँ पुग्नु भएर हिँड्छ, उहाँले त्यसो निरीक्षण गर्न जानुभयो, त्यसलाई अन्यथा रूपमा लिनुपर्ने कुनै कारण छैन।
भारत रिसाएको छ कि छैन?
किन रिसाउनु भारत? भारत रिसाउनु पर्ने कारणै छैन नि।
कालापानीको समस्या समाधान गर्न भारत तयार छ।
तयार छ, तयार हुनैपर्छ।
Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।